सबैजनालाई स्वागत छ आज मेरो यो भिडियोमा। अनि हामी चाहिँ जाँदैछौँ कहाँ अरे? पाइलट डाँडा।
पाइलट बाबा।
ल गाडी चढिसक्यो, कस्तो काला धेरै नै थकान लागेर एकछिन बसिरहेको छौँ है। यो सूर्य विनायक जाने बाटो के भयो खै, यो चौताराको नाम चाहिँ थाहा भएन। हामी चाहिँ बसिरहेछौँ। आज एकदमै गर्मी छ, त्यही भएर भिडियो बनाउन अल्छी लागिरहेछ। अब माथि गएपछि बनाउने हो। अहिले चाहिँ हामी उकालै उकालै चढिरहेछौँ जानलाई। बाटो चाहिँ पनि राम्रो छ, हामीसँग थाहा छैन, विश्वासको साथ चाहिँ हिँडिरहेछौँ हराउँदिनँ भनेर चल्दैछौँ है। अनि बाटो पनि थाहा छैन, कहाँ जाने हो त्यो पनि थाहा छैन, हिँड्दै चाहिँ गर्दैछौँ हामी सबैजना। ठिकै छ, हामी चाहिँ हिँड्ने हो नि त। जङ्गल जङ्गल छ है, हल्का शीतल शीतल पनि फिल भइरहेछ।
दामी आर्ट बनाएको रहेछ। बिस्तारै बिस्तारै जाउँ न, के छ र, दिन हाम्रै हो, रात हाम्रै हो आज त।
यस हाम्रै हो, हिजो पनि रात परेको थियो, आज पनि भोलि पनि पर्छ। एकदमै बाक्लो जङ्गल छ, नजिकै रहेको छ। हामी यो डाँडामा ठ्याक्कै, यो डाँडाको नाम चाहिँ थाहा भएन। हामी चाहिँ शीतल लिएर अब हामी जाने क्रममा छौँ। माथि हिँडिसकेका छन्। हिँड्नलाई रेडी भइसकेको छु। घामले टलक्कै टल्किन्छ तैपनि म हिँड्दैछु। अब चाहिँ हामी यस्तो उकालो बाटोमा हिँड्ने हो। अब चाहिँ हाम्रो हाइकिङ स्टार्ट। माथि माथि एकदम गर्मी गर्मी शीतल शीतल फिल भइरहेछ। जङ्गल बाक्लो भएको कारणले गर्दा धेरै नै शीतल छ, धेरै नै शीतल छ। र तल चाहिँ रोड पनि छ, हामी चाहिँ रोडबाट नहिँडेको, सिधै। मेरो भान्जा के छ हौ भान्जु, मजा आइरहेछ नि? हामी चढ्यौँ है माथि माथि। हामी चाहिँ त तलबाट आएछौँ अनि हामी चाहिँ पाइलट बाबा जानलाई माथि चढिरहेछौँ। अनि अब यस्तै छ है, के भन्ने, गाह्रो छ हिँड्न, दुःख लागिरहेछ, गाह्रो छ, दुःख लागिरहेछ, हिँड्नै पर्यो। सर्टकट बाटो पनि थाहा छैन, हिँड्ने चाहिँ कोसिस गर्दैछौँ। मेरो साथीहरू चाहिँ माथि पुगिसकेका छन्। ओ बिस्तारै धीरे धीरे चाहिँ। हेलो, बस्ने ठाउँहरू यत्तिकै छ त ट्याप्पै
त्यो लाली गुराँस होइन क्या, चिलाउने जस्तो क्या, चिलाउने र यो
हो र? चिलाउने त हो कि, तर यो उतो त लाली गुराँसै हो नि, किन होइन? त्यो चाहिँ लाली गुराँसै हो। म पनि अहिले त पत्ता लगाउन सक्छु नि, म बस्छु एकछिन। आइफोन नलिई म छोड्दिनँ यार। हामीलाई थाहा पनि छैन हामी कहाँ आइपुग्यौँ यति बेला, कहाँ आइपुग्यौँ जस्तो लाग्छ।
यो हामी आधी बाटोमै छौँ।
पुरै जङ्गलमा छौँ, पुरै जङ्गलमा। हामी योभन्दा अलिक पर चाहिँ जान चाहन्नौँ। हामी कसैलाई रेड ह्यान्ड कट गर्न सक्दैनौँ, त्यही भएर हामी चाहिँ अब लाग्छौँ हाम्रै बाटोतिर है।
किन भन्दाखेरि त्यहाँ
इन्जोय गरी खान दिनुपर्छ है। अब त्यस्तै हो, हाम्रो त उमेर गइ नै हाल्यो, उमेर हुनेले गरी खानुपर्छ। यो चाहिँ हामी पाइलट बाबा जाँदाखेरि जाने क्रममा हामी यो देखेको चाहिँ उपत्यका हो, भक्तपुर, ललितपुर, काठमाडौँ सबै पर्छ। यो मुनि देखेको ग्राउन्ड जस्तो चाहिँ।
के गर्नु साथी हो, जिन्दगीले मलाई के हानेछ।
अनि हामी चाहिँ यहाँ आइपुगिरहेछौँ। अब हामी चाहिँ फाइनली यहाँबाट शीतल तापेर फेरि मासतिर पाइलट बाबातर्फ हाम्रो यात्रा हुनेछ। मलाई चाहिँ एकदम पसिना आएर हामी एकछिन बस्यौँ है।
म चाहिँ कति उकालो हौ।
भान्जा अनि यो चाहिँ उता जङ्गललाई चाहिँ के हो थाहा भएन, एकदम बाक्लो छ। उपत्यकाबाट थोरै मासतिर मन्थली पर्छ त्यो चाहिँ। अनि हाम्रो केटाहरू ल है, अब हाम्रो यात्रा सुरु भयो। अब हामी चाहिँ यहाँबाट टक्कै पाइलट बाबातर्फ जाँदैछौँ है। यो केटाहरू चाहिँ जहिले कुद्ने हो केटा हो, केटाहरू कुदा कुदै छ भने म चाहिँ एकदम स्लो प्रोसेसमा चलिरहेको छु। अनि घाम पनि लागिरहेछ अहिले, शीतल शीतल पनि भइरहेछ, पसिना चाहिँ मजाले सुकेछ।
यता छ शीतल।
वाउ, तल्लोपट्टि भक्तपुरले हावा हानिरहेछ हामीलाई माथि। ठिक छ, जङ्गल एकदम बाक्लो छ यार। मलाई त कस्तो पहाड लेकतिरको याद आयो। यहाँदेखि माथि जाने हामी नाच केटा हो।
जाउँ
के हो यार, के हो यार, आइपुग्नु लागेको छौँ।
Let's go.
काहीँ नै काफलको बोट चाहिँ देख्छु, काफलै फलेको छैन, खानु पऱ्यो भने देखाएको छैन। ठिकै छ, हामी आँखा पनि पल्लो है, गरम गरमै छ। फाइनली पाइलट बाबा आइपुगेका छौँ है। यो चाहिँ पाइलट बाबादेखि पारिपट्टिको देखिएको गाउँहरू हो। यस्तो दामी बनाएको रहेछ है। यो के हो
दोस्त, ऊ माथि हेर्नु न कस्तो घर बनाएको।
आमामामा, यो के हो? रिसोर्टै हो, कडा बनाउनु खोजेको रहेछ
यो त होइन, ऊ माथि के होइन।
तर अनसक्सेसफुल भएको छ यसको रिसोर्ट पनि। माथि भित्तामा पनि यस्तै खालको छ त्यहीँ भन्ने। हामी चाहिँ जाँदैनौँ यहीँबाट खिच्छौँ।
खोइ हामी जुत्ता फुकालेर उता जाउँ न शीतलमा बस्न।
जुत्ता फुकाल्न अल्छी लागिरहेछ मलाई। यो चाहिँ पाइलट बाबाको भित्रीको दृश्य हो है। ल यहाँनिर पाइलट बाबाको मेन प्राङ्गणमा छु है। वरिपरि राम्रै छ, ठिकै रहेछ होइन। तपाईँहरूले दृश्य देख्न सक्नुहुनेछ। अनि म चाहिँ एकदमै हेरिरहेको छु यहाँनिर, घाम पनि पिल्ल लाग्दैछ। पाइलट बाबा भित्रपट्टिको मन्दिर हो। यहाँ चाहिँ पूजाश्री हुने रहेछ है। म धेरै यहाँबाट खिच्न चाहन्न। मेरो केटाहरू चाहिँ यतापट्टि बसिरहेछन्।
शीतल छ है दोस्त,
एभोकाडोको बोट
कृपया शान्त अरे।
अहिले यहाँ पाइलट बाबाबाट एकदम राम्रो रिसोर्ट पनि रहेको छ। रिसोर्ट चाहिँ थाहा भएन, सबै प्लटिङ नै प्लटिङ हुन आँटेको रहेछ जग्गाहरू। अनि उपत्यका चाहिँ भित्रभित्र हो। यो चाहिँ यति बेला यसको प्राङ्गणमा, पाइलट बाबाको प्राङ्गणमा रहेका छौँ।
यो फेरि यो ज्याकेटमा मैले फोटो खिचिसकेको छु कि, त्यही भएर नखिच्ने के कालो ज्याकेट।
राम्रै रहेको छ है। यता यतातिर तिनवटा मन्दिर रहेको छ। अनि म चाहिँ फाइनली अब घर जाने क्रममा छ है। यस्तै छ। अब चाहिँ हामी घर फर्किन्छौँ। हामी अब भरे तल गोन्डे डाँडा रुईमा पनि जाने छ प्लानिङमा छ।
ल एकछिन त त्यो ज्याकेट यो पट्याम, यस्तो पट्याम।
यो दाइले पनि हलिउडको ध्यान।
21 13 54 61, 21 13 54 61,
21 13
54 61। बाजेको आर्मी नम्बर।
बाजे आर्मी हो।
एकछिन ल, उयो हाफ के पोर्ट्रेटबाट जान्नुभयो होला, थाहा छ होला नि। ए रुमाल बस्छ त एकचोटि त्यहाँनिर। अनि म
ल
पोर्ट्रेट चाहिँ हाफ मान्छेलाई चाहिँ यतिमा राख्नु पऱ्यो कि यतिमा। अनि यो माथिको हरियो छ नि, जुन हरियोले लाइट दिएको छ क्या,
एक साइड एक दुई साइड
ठिक छ कलर अलिक अगाडि आऊँ होला, हाफ मात्रै ल यहाँदेखि हो अलिक फोनलाई हो त्यस्तो अलिक आफूतिर ठिक छ।
फेस हल्का डाउन गरौँ ल। हो त्यसो गरेर मुनि मुनि हेरेर, मुनि हेरेको मुनि।
मुनि क्या मुनि मुनि मान्छे त पछाडि मान्छे मात्रै
है बस्दा है
मान्छे देखिरहेको छ।
पोर्ट्रेटमा नि अब यो आयो कि पेन आयो कि।
यहाँ पाइलट बाबा भित्रबाट चाहिँ हामी यहाँबाट अब फर्किने क्रममा छौँ। अब घरतर्फ रिटर्न हुँदैछ हामी। पाइलट बाबाबाट चाहिँ अब हामी घ्याम्पे डाँडातर्फ पुनः प्रस्थान गर्दैछौँ।
फाइनली फाइनली हामी ओह्रालो लाग्दैछौँ।
कस्तो लाग्यो केटा हो घ्याम्पे डाँडा?
आज चाहिँ एकदम बबाल लाग्यो।
ठिक छ।
जङ्गलको बिचमा छौँ है। अब हामी चाहिँ पाइलट बाबा घुमेर फर्किँदैछौँ घम्बे डाँडा, ए घन्टे डाँडा, घ्याम्पे डाँडा जाँदैछौँ है गाइस।
घ्याम्पे डाँडामा
सबैजनाले मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब अनि साथीहरूसँग सेयर गर्नु नभुल्नु होला है, माया गर्नु पनि नभुल्नु होला।
लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, साथै माया गर्न पनि नभुल्नु होला।
अझै हुन्छ भने तपाईँहरू मलाई डोनेट गर्नु सक्नुहुनेछ 100 rupees dollar. Thank you so much for this.
आमामा यहाँ त च्याउ हो, च्याउ मसरुम हेर न, मसरुम कति हो।
Oh my god, what a dangerous. के छ एकदम, के छ खबर? राम्रै छ।
कुन्देश्वरी।
अब चाहिँ हामी यति बेला जाउँ जाँदैछौँ घ्याम्पे डाँडा। ओ my God, लाम्बम गाना गाना आउँछ नि एउटा होइन। चाहिँ हामी यहाँनिर घ्याम्पे डाँडाको प्लेन क्रास भएकोमा आएको छौँ। यो चाहिँ बनाएको रहेछ, मैले चाहिँ पहिला चाहिँ साँच्चीकै होला भनेर सम्झाएको थिएँ। अस्ति पनि आएको थियो तर मैले यो ठाउँ चाहिँ देखाएको थिइनँ, हेरेको थिइनँ। अब आज चाहिँ प्रत्यक्ष देख्ने म। अब हामी चाहिँ भित्रतर्फ जान्छौँ। ल बिस्तारै। अहिले चाहिँ म पाइलटभित्र पसेर भिडियो बनाउँदैछु है। भित्र चाहिँ यस्तो रहेको रहेछ, बाहिरपट्टि त मैले तपाईँहरूलाई देखाइहालेँ। अब यहाँबाट थोरै छिर्ने बाटो छ होइन। अब यहाँदेखि यस्तरी हो, झ्याप्पै निस्केर। यो चाहिँ पाइलटको क्रास भएको चाहिँ भन्छ है यो। ओह नगर यार माथि त तल ल। अनि यसको चाहिँ टुप्पी यो हो। अनि हामी चाहिँ यसरी अब त्यस्तै रहेको छ। यता पल्लोपट्टि छेउमा पनि लान्छु, पल्लोपट्टिमा लान्छु तपाईँहरूलाई। अनि अहिले यतापट्टि के यस्तो छ। ल तपाईँहरू पनि मजाले घुम्नुहोस्, घरैबाट घुम्नुहोस्।
हाम जाने हो यतादेखि फेरि कि त्यही बाटो जाने हो?
हामी यहाँबाट के भन्छ
कि हाम जाने हो?
चुप लागेर तिम्रो हातबाट भएछ भने त म त जिम्मेवारी होइन नि त फेरि केटा। अब हामी यताबाट जान्छ। के हो यो सब? यसको टुप्पी चाहिँ यो रहेछ। अलिक डर लाग्दो छ यहाँ चाहिँ। यस्तै यस्तै नगर नगर न भत्किन्छ। अनि अब चाहिँ हामी चाहिँ यस्तै यस्तै अब हामी डाँडामा गएर एकछिन बस्छौँ, नहलाउन भन्छु, चकचक नगर त।